फागु पूर्णिमा अर्थात् होली पर्व मनाउन चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले भने सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेरै भए पनि बचतकर्तालाई फिर्ता गर्नेछौँ। राज्यको सम्पूर्ण शक्ति लगाएर भए पनि जीबी राईलाई पक्राउ गरेरै छाड्ने रवि लामिछानेको प्रतिबद्धता। जीबी राईलाई पक्राउ गर्न सम्पूर्ण शक्ति लगाएका छौँ, सबै कुरा अहिले भन्न मिल्दैन भन्दै गृहमन्त्री रवि लामिछानेको जिकिर। लामो समयदेखि स्टेजमा नचढेका काठमाडौँका मेयर बालेन शाह होली उत्सवमा बालेन शाहको र्यापले सामाजिक सञ्जालमा चर्चा बटुल्दै 81 सांगीतिक मञ्चमा प्रकट भएका बालेन्द्र शाहले भने रातैभरि होली खेल्नु तपाईलाई काठमाडौँमा कसैले रोक्दैन। होली खेल्ने क्रममा जथाभावी रङ दल्ने 277 जनालाई पक्राउ गर्दा 750 सवारी प्रहरीको नियन्त्रणमा। पर्यटकीय राजधानी पोखरामा विदेशी पर्यटकले मनाए होली पर्व। अपाङ्गता भएकाहरूको होली कोही बसेरै रमाए त कोही नाचेर। दुखद खबर, होली खेलेर नुहाउन गएका 3 बालबालिका सुनकोशीमा डुबेर बेपत्ता। आज होलीको दोस्रो दिन अथवा अन्तिम दिन तराई मधेसका जिल्लाहरूमा होली खेली विदाई गरिँदै कोशीमा होली 117 ठाउँमा चेक जाँच, 5000 प्रहरी परिचालन गर्ने तयारी। नेताहरूको फागु पूर्णिमा एमालेका अध्यक्ष ओलीले अबिर लगाएर बैठक सुरु गर्दा पत्नी शोकमा रहेका दाहाल प्रचण्डले मनाएनन् होली पर्व। एमालेको सचिवालय बैठक इलाम 2 मा सुभाङ नेमाङलाई उम्मेद्वार बनाउँदा बझाङमा दमन बहादुर भण्डारी युवाहरू सँगसँगै भन्दै सुहाङ नेमाङसँगको फोटो पोस्ट गर्दै एमालेका अध्यक्ष ओलीले दिए बधाईको सन्देश। सिंगो इलामको प्रतिनिधित्व गरेर आउँछु भन्दै आफू उम्मेद्वार बनेपछि सुवाङ नेमाङको तर्क। एमाले अरू दलसँग पनि सहयोग माग्ने, प्रमाणसहित उजुरी परेमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने एमालेको तर्क। आफैले प्रधानमन्त्री अफर गरेको मान्छे गृहमन्त्रीमा अयोग्य भन्नु काङ्ग्रेसको राजनीतिक प्रतिशोध मात्रै भएको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको टिप्पणी। एकपटक मात्र सिंहदरबार छिर्ने ढोका खोलिदिनुस्, देश कसरी बनाउनु पर्छ देखाइदिन्छौ भन्दै जापान पुगेर रेशम चौधरीले पोखे श्रीमती प्रति असन्तुष्टि। रञ्जिता श्रेष्ठले मन्त्री बन्दा पनि उल्लेखनीय काम नगरेको गुनासो। रञ्जिताजी मन्त्री बनेर काङ्ग्रेस एमाले र माओवादीको मात्रै काम गरेको रेशम चौधरीको टिप्पणी। सुखी नेपाली समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको तर्क। एमालेलाई रासोपाको जवाफ, चुनावमा गठबन्धनको पक्षमा रहेका छैनौं, मित्रवत नै प्रतिस्पर्धा गरौं, इलाममा हाम्रो स्थिति मजबुत रहेको छ, चुनाव जित्छौं भन्दै पार्टीका महामन्त्री मुकुल ढकालको दाबी। अब राजनीतिक नियुक्ति लिएर जनैमा साँचो हाले जसरी खेल क्षेत्रलाई बन्धक नबनाउन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको तर्क। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी सहित 2 जना छुटे हाजिरी। जमानीमा मापसे गरेर कार चलाएका थिए कमेडी च्याम्पियन्सका निर्देशक भण्डारीले। कमेडी च्याम्पियनको मंगलबारको सुटिङ रद्द गरियो। किरा फट्याङ्ग्राकै कारण पोखरा विमानस्थल 2 घण्टा भन्दा बढी बन्द। अब काठमाडौँमा घर बनाउँदा 20% जग्गामा पार्किङ अनिवार्य हुनुपर्ने। प्राधिकरणको लापरवाहीले दाङमा एकै घरका 3 जनाले ज्यान गुमाएको घटना। मृतक परिवारलाई जनाई 8 लाख रुपियाँ दिने सहमति भएपछि राजमार्ग खुलाइयो। रौतहटको चन्द्रपुरमा बसको ठक्करबाट श्रीमान श्रीमतीको ज्यान गयो। डोटीमा माटोको ढिस्कामा पुरिएर थप एकजना महिलाको निधन। करेन्ट लागेर स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा एकजनाको ज्यान गयो। बाह्रमा 10 किलो गाँजा र गाँजा च्याप्ने मेसिन बरामद गरियो। ताप्लेजुङमा फागुन यता डढेलोकै कारणले 16वटा घर जलेर नष्ट। आयरल्यान्ड ए विरुद्धको सिरिज खेल्ने नेपाली ए टिमको घोषणा गरियो। भारतको राजस्थानमा मानिसको समूहमाथि जथाभावी टिपर गुडाउँदा 5 जनाको दुखद निधन। सामाजिक सञ्जाल गुगलमा आउँदैछ गजबको फिचर, अब बोलेर इमेल लेख्न सकिने। नाइजेरियामा 137 जना विद्यार्थी र कर्मचारी 18 दिनपछि अपहरण मुक्त। र गाजामा इजरायली आक्रमण, हालसम्म 32,000 प्यालेस्टाइनीको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 चैत महिनाको 12 गते सोमबार, यसपिसम्म 2024 मार्च 25 तारिक। यसैगरी आज फागुन शुक्ल पूर्णिमा, यसैगरी आज होलीको अन्तिम दिन। आज तराई मधेसका जिल्लाहरूमा होली खेली यो पर्वलाई विदाई गरिँदै।
छ। दर्शक महानुभाव, होलीको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म त्यसैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेरै भए पनि बचतकर्तालाई पैसा फिर्ता गर्ने प्रतिबद्धता गरेका गृहमन्त्री रवि लामिछानेको भनाई प्रसङ्गबाट। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशैभरि सहकारीमा देखिएको समस्या समाधानको लागि सरकार लागि परेको दाबी गरेका छन्। हिजो होली पर्वको अवसरमा चितवन पुगेका रवि लामिछानेले पत्रकारहरूसँग कुराकानी गर्दै सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताएका छन्। सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उनले बाचा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोषी नउम्किउन् र निर्दोष नफसुन् भनेर स्पष्ट निर्देशन दिएको भन्दै उनले आफूलाई कसैले बचाउन पर्ने नरहेको बताएका छन्। यसैगरी गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताएका छन्। आइतबार चितवनमा पत्रकारहरूसँग बोल्दै मन्त्री लामिछानेले अगाडिका मन्त्रीले जे जे गरे पनि आफू आएपछि जीबी राईलाई पक्राउ गर्न पुरै शक्ति लागि परेको बताएका हुन्। तर त्यसबारे अहिले सबै कुरा भन्न नमिल्ने लामिछानेको भनाई रहेको छ। अगाडि नै प्रोसेस भनिदियौं भने त अप्ठ्यारो होला। जस्तै हिजो पक्राउ पर्नुभयो, अघिल्लो दिनसम्म त तपाईहरूलाई थाहा थिएन, भोलिपल्ट एकैचोटि थाहा पाउनुहुन्छ नि, त्यस्तै हुन्छ लामिछानेको भनाई रहेको छ। उनले बचतकर्ताको रकम फिर्ता गर्न भागेका र अपचलन गरेकाहरूलाई खोजेर ल्याउन सरकार प्रतिबद्ध रहेको दाबी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दरबार मार्गमा आयोजित होली उत्सवमा र्याप गाएका छन्। फागु पूर्णिमाको अवसर पारेर दरबार मार्गमा आइतबार आयोजित कार्यक्रममा मेयर शाहले र्याप गीत गाएका हुन्। महानगरपालिका 1 र स्थानीय क्लबहरूको आयोजनामा सहभागीले र्याप गाउन पटक पटक आग्रह गरेपछि उनले छोटो तरिकाको र्याप गाएको बुझिएको छ। कार्यक्रममा स्थापित कलाकारहरूले प्रस्तुति दिइरहेका थिए। काठमाडौँका मेयर बालेन शाह 81 प्रकट भएका हुन्। र्यापर हुँदै मेयर बनेका बालेन्द्र शाह युवा पुस्तामाझ निकै लोकप्रिय रहेका छन्। झन मेयर भएपछि कलाकारका रूपमा मञ्चमा नदेखिएका बालेन्द्रलाई भिडबाट र्याप गाउन आग्रह गरियो। र्यापको शैलीमा गुनगुनाएर भिडलाई उत्सव रोचक बनाउन मद्दत गरे। उनी र्यापरको रूपमा मञ्चमा चढेका हुन् कि मेयरको रूपमा धेरैलाई खुल्दुली भयो, कारण गीत पनि गुनगुनाए। रातैभरि होली खेल्न पाइने व्यवस्था गरेको समेत जानकारी दिए। पछि बालेन्द्रले घुम्दै आउने क्रममा दरबार मार्ग आइपुगेको जानकारी दिँदै कति बेलासम्म बस्नुहुन्छ तपाईहरू, यहाँ रातैभरि बस्नु, काठमाडौँमा रातैभरि होली खेल्न पाइने व्यवस्था गरिएको छ। बालेन्द्र शाहका स्वकीय सचिवका अनुसार होलीलाई विश्वव्यापीकरण गर्ने उद्देश्यले सुरुवात भएको कार्यक्रममा बालेन शाह पुगेर शुभकामना दिएका हुन्। फागु पूर्णिमा होली पर्वको दिन हिजो आइतबार देशभरबाट 102 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। जबरजस्ती रङ दल्ने, मादक पदार्थ सेवन गरी झै झगडा गर्ने र सार्वजनिक स्थलमा होहल्ला गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको नेपाल प्रहरीका प्रवक्ता भीमप्रसाद ढकालले जानकारी दिएका हुन्। यसपटकको फागु पूर्णिमा विगत वर्ष हेर्दा तुलनात्मक रूपमा शान्तिपूर्ण भयो, ठूला अपराधका घटनाहरू भएका छैनन्। उनले भने मापसे गरी सवारी साधन चलाउने, ट्राफिक नियम उल्लङ्घन गर्ने 775 सवारी साधनलाई होल्ड गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 650 मोटरसाइकल र स्कुटर होल्ड गरिएको हो। 15वटा सवारी साधन पनि होल्डमा रहेका छन्। कार्यालयका एसपी अवधेश विष्टले लापरवाही गर्ने र मापसे गरी सवारी साधन चलाउनेलाई होल्ड गरिएको जानकारी दिएका हुन्। त्यस्तै काठमाडौँबाट 70, भक्तपुरबाट 4 र ललितपुरबाट 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। विष्टले पनि विगतका वर्षभन्दा शान्तिपूर्ण ढंगले फागु पूर्णिमा पर्व सकिएको जानकारी दिएका छन्।
यसैगरी देशको पर्यटकीय राजधानी सहर पोखरामा विदेशी पर्यटक होलीमा रमाएका छन्। पर्यटकीय गन्तव्य लेकसाइडका सडकमा पर्यटक एक आपसमा रङ दलेर होली पर्व मनाएका हुन्। फेवताल किनारमा होली महोत्सव आयोजना गरिएको थियो। महोत्सवमा पर्यटक बाजागाजासहित नाचगान र विभिन्न रङ दलेर मनाएका हुन्। पञ्चेबाजा र गीत सङ्गीतको साथमा होली मनाइएको रेवान पोखराका अध्यक्ष नरेश बहादुर भट्टराईले जानकारी दिएका छन्। पर्यटक होली खेल्दै गौरीघाट, बाराई चोक, हल्लन चोक हुँदै खहरे चोकसम्म पुगेका थिए। पोखरामा 500 विदेशी पर्यटक होलीमा रमाएको बताइएको छ। चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत देशका पर्यटक होलीमा रमाएका हुन्। पर्यटकलाई रमाइलो गराउनको लागि लेकसाइडको सडकमा पञ्चेबाजा, विभिन्न अङ्ग्रेजी गीत सङ्गीत तथा नृत्य प्रस्तुत गरिएको थियो। यसैगरी होली फागुन शुक्ल पूर्णिमाको दिन एक आपसमा रङ अबिर दलेर मनाउने प्रचलन रहेको छ। हिन्दू धार्मिकसँग जोडिएको होली पर्वमा किशोर किशोरी, युवक युवती, वृद्ध वृद्ध तथा बालबालिका आफ्ना उमेर समूहका साथी सङ्गी तथा छरछिमेकलाई एक आपसमा रङ तथा अबिर दलेर रमाइलो गर्ने गरिन्छ। आपसी शत्रुता भुलाई रङ छ्यापछ्याप गर्ने यो पर्वले अपाङ्गता भएकाहरूलाई पनि उस्तै उमङ्ग भरिदिएको छ। जोरपाटी स्थित नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा आश्रित अपाङ्गता भएकाहरूले एक आपसमा रङ दलेर खुसियाली साटेका छन्। हिन्डुल गर्न नसक्ने अवस्थामा रहेकाले व्हीलचेयरमै बसेर रङ तथा अबिर आफ्ना सहपाठीलाई दलिदिएका हुन्। होलीको रङमा रमाएका उनीहरूमध्ये कसैले जुस खुवाएर खुसियाली साटे भने कोही नाचगानमा मस्त झुमेको देखिएको थियो। होली खेलेर नुहाउन गएका 3 बालबालिका सुनकोसीमा डुबेर बेपत्ता भएका छन्। उनीहरू रङ खेलेर नुहाउन सुनकोसीमा गएका थिए। बेपत्ता हुनेहरूमा उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 14 साउनेका मोहनबहादुर मगरका 12 वर्षीय छोरा लोकबहादुर मगर, केदार मगरका 9 वर्षीय छोरा रिदम मगर र रुद्र पुलामी मगरका 12 वर्षीय छोरा रेखा मगर रहेका छन्। उनीहरूसँगै कोशीमा डुबेका रुद्र पुलामी मगरका छोरा लोकचन्द्र मगर र हरिबहादुर मगरकी छोरी परसना मगरलाई भने स्थानीयले उद्धार गरेका छन्। स्थानीय प्रहरी टोलीले सुनकोसीमा डुबेर बेपत्ता भएका बालबालिकाहरूको खोजी कार्य जारी राखेको छ। यसैगरी आज सोमबार तराईका विभिन्न जिल्लामा होली पर्व मनाइँदैछ। होलीको लागि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले 4865 प्रहरी परिचालन गर्ने तयारी गरेको छ। आज सोमबार प्रदेशभरिमा 117 ठाउँमा चेकिङ, मोबाइल गस्ती 96, पैदल गस्ती 187, क्युआरटी 378, अनुगमन 31, रिजर्भ 32 रहने प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी सुमन कुमार तिमली सिन्हाले जानकारी दिएका छन्। होलीमा सुरक्षा व्यवस्था मजबुत बनाउन कोशी प्रदेशको राजधानी विराटनगरमा सीसी क्यामेराबाट पनि निगरानी गरिने बताइएको छ। मोरङ प्रहरीले होली विशेष सुरक्षा योजना नै बनाएको छ। विराटनगरमा मात्रै 700 भन्दा बढी प्रहरी परिचालन हुनेछन्। अनावश्यक हर्न बजाउने, होहल्ला गरी सवारी साधन चलाउने, मोडिफाई गरी ठुलो आवाज निकाल्ने, मोटरसाइकलमा 3 जना चढ्ने, हेलमेट नलगाउने, तीव्र गति र जिगज्याग गरी मोटरसाइकल कुदाउने माथि विशेष निगरानी हुने प्रहरीले जानकारी दिएको छ। यसैगरी विभिन्न दलका शीर्ष नेताले समेत फागु पूर्णिमा मनाएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कार्यालय च्यासलमा नेताहरूलाई अबिर लगाएर फागु पर्व मनाएका हुन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने फागु पर्व नमनाएको सचिवालयले जानकारी दिएको छ। प्रचण्डले यसअघि पनि फागु पर्व मनाउने गरेका थिएनन्, तर यसपटक धर्मपत्नीको शोकमा रहेकाले पनि उनले होली पर्व नमनाएको सचिवालयले जानकारी दिएको छ। यस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा सुदूरपश्चिमका नेता तथा कार्यकर्ताहरूसँग फागु पर्व मनाएको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनका अनुसार देउवासँग फागु मनाउन बिहानैदेखि निवासमा सुदूरपश्चिमका नेताहरू पुगेका थिए। नेकपा एमाले इलाम 2 को उपनिर्वाचनमा सुहाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। हिजो आइतबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले सुहाङलाई पार्टीको तर्फबाट उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेको एमाले उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिएका हुन्। एमालेका नेता सुभाष चन्द्र नेमाङको निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। सुहाङ सुभाष नेमाङका छोरा रहेका छन्। यसैगरी बैठकले बझाङमा दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधन भएपछि बझाङ प्रदेशसभा कमा उपनिर्वाचन हुन लागेको हो। एमालेका उम्मेद्वारलाई विजयी गराउन सम्पूर्ण पार्टी पंक्ति लाग्ने र अन्य दलहरूलाई पनि उम्मेद्वारको पक्षमा समर्थनको लागि अपिल गर्ने निर्णय बैठकले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेपछि सुवाङ नेमाङसँगको तस्बिर पोस्ट गर्दै युवा सँगसँगै हिँड्नुपर्ने आशय व्यक्त गरेका छन्। उनले फेसबुकमा नेमाङसँगको तस्बिर साझा गर्दै उनलाई आफूले सरल र नयाँ जोस भएका युवाको रूपमा पाएको उल्लेख गर्दै जितको शुभकामना दिएका छन्। युवा सँगसँगै ओलीले लेखेका छन्, 32 वर्षीय सुवाङ नेमाङ इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार भएका छन्। फुटबल र क्रिकेटमा रुचि भएका पेसाले लयर सुवाङलाई भेट्दा सरल र नयाँ जोस भएको युवाको रूपमा मैले पाएको छु। आम युवामा जस्तै उनमा पनि केही गर्ने हुटुटी र ऊर्जा रहेको छ। एमालेको सचिवालय बैठकले सुवाङलाई इलाम 2बाट प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। नेकपा एमाले गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमाणसहितको उजुरी भएको भए राजीनामा दिनुपर्ने बताएको छ। आइतबार बसेको सचिवालय बैठकका निर्णयहरू सार्वजनिक गर्दै उपमहासचिव प्रदीप ज्ञवालीले प्रमाणसहितको उजुरी दर्ता भएमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने बताएका हुन्। उनले गृहमन्त्री लामिछानेमाथि कुनै नियामक निकायमा उजुरी नपरेको दावी गरेका छन्। उनले भने, भोलि कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भयो भने हाम्रो पोजिसन त्यही हुनेछ। छानबिनको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ। अहिले काङ्ग्रेसले राजनीतिक प्रतिशोध साध्नकै लागि संसदमा अवरोध गरेको उनले दावी गरेका छन्। एमालेको अहिलेको एकमात्र ध्यान सुशासन, विकास, समृद्धि र जनतामा भरोसा जगाउने विषयमा मात्रै रहेको भन्दै कुनै पदको लागि एमाले ध्यान नदिएको जिकिर गरेका छन्। ज्ञवालीले भने, पहिलो कुरा विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गर्दै उठाएको विषय धेरै फरक रहेको छ। विगतमा हामीले जुन जुन मन्त्रीको राजीनामा माग्यौं, त्यसो गर्दा एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखाएको थियो र दोस्रो एकजना मन्त्रीलाई अख्तियारले बयानमा बोलाएको थियो। टेरामक्स खरिद कार्यमा भएको अनियमितताको सवालमा अहिले गृहमन्त्रीको बारेमा त्यो लेभलको कुनै उजुरी मुद्दा औपचारिक रूपमा दायर भएको अवस्था रहेको छैन। दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्ने निर्णय गरे लगतै प्रधानमन्त्रीको अफर रवि लामिछानेलाई गर्दै नेपाली काङ्ग्रेस आफै पुगेको थियो। त्यो पदको निम्ति आफैले प्रस्ताव गरेको मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुन्छ भन्ने तर्क त्यो राजनीतिक प्रतिशोधको तर्क बाहेक अरू केही पनि हुन नसक्ने ज्ञवालीको दाबी रहेको छ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सरकारमा आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ मन्त्री हुँदा पनि उल्लेखनीय काम गर्न नसकेको गुनासो गरेका छन्। थारू कल्याणकारी सभा जापानले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले नाउपाको मन्त्री हुँदा पनि आफूहरूको नभएर काङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम गरेको टिप्पणी गरेका छन्। अहिले पनि संघीय सरकारमा जान उपयुक्त नहुने चौधरीको भनाई रहेको छ। हामीलाई सरकारमा गएर केही गर्न दिनेवाला छैनन्। 11 महिना रञ्जिताजी मन्त्री बन्नुभयो, काङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम भयो, जनताको काम गर्नै नसक्ने मन्त्रालय दिएर गाडी चढ्नलाई, सुत्नलाई, घर लिनलाई, उद्घाटन गर्नलाई हामीलाई मन्त्रालय चाहिएको छैन उनको भनाई रहेको छ। संघीय सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा रेशम चौधरी र उनकी श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता चौधरी बीच मतभेद रहेको छ। रञ्जिता नयाँ गठबन्धनमा सहभागी हुन चाहन्छन् भने रेशम काङ्ग्रेससँगै रहन चाहेको बुझिएको छ। यस्तो बेला रेशमले जापानमा आयोजित कार्यक्रममा आफूलाई छलेर सरकारमा सहभागीको गृह कार्य भइरहेको समेत आरोप लगाएका छन्। मेरो पार्टीमा पनि धेरै साथीहरूको आकांक्षा मन्त्री बन्ने रहेको छ। म भन्छु जनताको सेवक बन्न पाऊ, मेरो साथीहरू भन्छन् म मन्त्री बन्न पाऊ, म भन्छु जनताको सेवा गर, मेरो साथीहरू भन्छन् गाडी चढेर कति बेला सिंहदरबार जान पाइएला। उनले अहिले आफ्नो टिकट वितरण गर्दा धेरै चासो नदिएको भन्दै आगामी निर्वाचनमा त्यस्तो नहुने समेत जिकिर गरेका छन्। जनताको सेवक त मैले मेरो पार्टीमा पनि भित्राइन कि जस्तो लाग्छ। हिजो जेलमा जो आयो त्यसैलाई टिकट दिए, को राम्रो को कस्तो मैले चिनिन, तर 2084मा त्यस्तो छुट हुन दिने छैन। उनले अहिले नेपालमा ठूला दलले साना दललाई सक्ने योजना बनाएको जिकिर गरेका छन्। यसैगरी उनले जापानमा रहेका नेपालीहरूलाई नेपाल फर्कन समेत आग्रह गरेका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। अनेरा सुब्यो त्रिचन्द्र क्याम्पस कमिटीको आयोजनामा भएको बृहत होली मिसन कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्ध ल्याउन सकिने बताएका छन्। खनालले देशका युवाहरू साम्राज्यवादी, प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नु पर्ने बताएका छन्। उनले देशभित्रै शोषण, दमन र अत्याचार गर्ने दलाल पुँजीवादी शक्तिहरूका विरुद्ध पनि आम जनतालाई एकताबद्ध बनाएर लैजानु पर्ने बताउँदै विद्यार्थीहरूलाई राज्यको उपल्लो निकायसम्म पुग्न शुभकामना दिँदै भ्रष्टाचारी भने कहिल्यै नबन्न अनुरोध गरेका छन्। सरकार निर्माणमा गठबन्धन गरेका राजनीतिक दलहरूले इलाम 2 को उपचुनावमा तालमेल गर्ने सम्भावना कमजोर बनेको छ। सत्तारूढ प्रमुख दल एमाले आफ्नो उम्मेद्वार तय गरेको छ भने अन्य दलहरू पनि आफ्नो तयारीमा रहेका छन्। एमालेका सांसद सुभाष नेमाङको निधन भएपछि खाली भएको क्षेत्रमा उपचुनाव हुन लागेको हो। रासोपाले इलाम 2 मा उम्मेद्वार निश्चित गरिसकेको छैन, तर उपचुनावमा कसैसँग तालमेल नगर्ने भनेर पार्टीका सभापति रवि लामिछानेले पहिल्यै घोषणा गरेका छन्। यसमा पार्टी अहिले पनि अडिग रहेको मुकुल ढकालको भनाई रहेको छ। ढकालले भने एमाले पनि मित्रवत प्रतिस्पर्धा गर्न तयार छौँ भनेको छ, त्यही नै सही विकल्प रहेको छ। उनले गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धा गरिने बताएका छन्। इलाम 2 मा पार्टी सुदृढ अवस्थामा रहेको समेत मुकुल ढकालको दाबी रहेको छ। इलाममा हाम्रो स्थिति मजबुत रहेको छ, हामीले चुनाव जित्छौँ उनले भने। अघिल्लो आम निर्वाचनको तुलनामा पार्टीको अवस्था धेरै सुधार भइसकेको उनले दाबी गरेका छन्। आफ्नो उम्मेद्वार उभ्याएपछि सत्तारूढ अन्य दलसँग समर्थन नमाग्ने पनि ढकालले स्पष्ट पारेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल क्षेत्रमा राजनीतिकरण बन्द हुनुपर्ने बताएका छन्। सहकार्यबाट खेलकुद विकास सम्भव रहेकाले सबैसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताएका छन्। पोखरा रङ्गशालाको निरीक्षणपछि सञ्चारकर्मीहरूसँगको भेटमा उनले राजनीतिक नियुक्ति लिएर जनैमा साँचो हाल्ने जसरी बसेर खेलाडी र खेल क्षेत्रलाई बन्धक बनाउने राजनीति अब बन्द गर्नुपर्ने बताएका छन्। श्रेष्ठले पोखरा रङ्गशाला भित्रका खेल पूर्वाधारको अवलोकन गरिसकेपछि आफू उत्साहितसँगै पूर्वाधार संरक्षणलाई लिएर चिन्तित भएको बताएका छन्। उनले राज्य र जनताको करबाट निर्मित भएका संरचना अधिकतम टिकाउनु पर्ने चुनौती रहेको पनि बताएका छन्। कमेडी च्याम्पियनका निर्देशक सहित दुईजना हाजिरी जमानीमा छुटेका छन्। शनिबार साँझदेखि उनीहरू भक्तपुर स्थित प्रहरी वृत्त जगातीको हिरासतमा रहेका थिए। उनीहरू चढेको कार दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर सामान्य घाइते भएका निर्देशक विशाल भण्डारी र पूजन अधिकारी हाजिरी जमानीमा छुटेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। उनका अनुसार घाइतेका परिवारसँग सहमति गरी दुवैजनालाई छाडिएको हो, जसमध्ये एकजना प्रतियोगी सुशान्त बस्याल गम्भीर घाइते भएका छन्। उनको मध्यपुर थिमी अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जानकारी दिएको छ। यसैगरी कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले मादक पदार्थ सेवन गरेर कार चलाउँदा दुर्घटना भएको प्रहरीले दावी गरेको छ। टिप्परसँग ठोकिँदा कारमा सवार सुशान्त बस्याल गम्भीर घाइते भएका थिए। उनको टाउकोमा चोट लागेको प्रहरीले जानकारी दिएको छ। निर्देशक विशाल भण्डारी सहित 6 जना सवारी दुर्घटनामा परेपछि टिभी रियालिटी सो कमेडी च्याम्पियनको प्रसारण प्रभावित हुने भएको छ। भोलि मंगलबारको नियमित सुटिङ रद्द गरिएको निर्माण स्रोतले जानकारी दिएको छ। भण्डारी सहित कमेडी च्याम्पियनका 6 जना चढेको कार भक्तपुरमा शनिबार दुर्घटनामा परेको थियो। 4 जनाको अस्पतालमा उपचार जारी रहेको छ। स्रोतका अनुसार भोलि मंगलबारको सुटिङ नहुने भएपछि एक एपिसोड टेलिभिजनमा रिपिट गरिने बताइएको छ। किरा फट्याङ्ग्राको कारण आइतबार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 2 घण्टा बन्द भएको छ। बदलिँदो मौसमसँगै धावन मार्गमा किरा फट्याङ्ग्रा निस्किएपछि चराहरू आएकै कारण केही समय उडान बन्द गर्नु परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ता जसोदा सुवेदीको भनाई रहेको छ। धावन मार्गमा रहेका किरा फट्याङ्ग्रा विमानस्थलको दमकलबाट पानी फ्याँकेर सफा गरिएको थियो। साथै त्यसपछि चराहरू पनि धपाइएको थियो। पोखरा विमानस्थलमा दैनिक 3000 देखि 4000 यात्रुहरू ओहोर दोहोर गर्ने गरेका छन् भने 125 सम्म उडान हुने गरेको छ। किरा फट्याङ्ग्रा धपाइएपछि मात्रै विमानस्थल सञ्चालनमा आएको हो।
काठमाडौँ महानगरपालिकाले आगामी 1 वैशाखदेखि 4 आना भन्दा बढी जग्गामा घर बनाउँदा 20% क्षेत्रमा अनिवार्य पार्किङ बनाउनु पर्ने नियम बनाएको छ। महानगरले भवन निर्माण मापदण्ड 2080 तथा भवन संहिता लागू गर्दै नक्सा पासमा पार्किङ लगायतका नियमहरू बनाएको छ। यो मापदण्ड 1 वैशाखदेखि लागू हुने बताइएको छ। तर पुरातात्विक महत्त्वको संरक्षित स्मारक उपक्षेत्रमा भने यो नियम लागू नहुने बताइएको छ। पार्किङको लागि सडकको क्षेत्राधिकार भित्र नपर्ने गरी सेट ब्याकमा पर्ने जग्गाको क्षेत्रफल समेत प्रयोग गर्न पाइनेछ। सहरी व्यवस्थापन विभागका वरिष्ठ इन्जिनियर जीवन रेग्मीका अनुसार भवन मापदण्ड र संहितामा भित्री सहरी क्षेत्रमा 1 तला र बाहिरी वडामा 2 तला बेसमेन्ट बनाउन सकिने बताइएको छ। दाङमा करेन्ट लागेर एकै परिवारका 3 जनाको भएको दुखद घटनामा पीडित परिवारलाई जनै 8 लाख रुपियाँ राहत दिने सहमति भएको छ। राहत दिने सहमति भएसँगै पीडित पक्षले बन्द गरेको पूर्व पश्चिम राजमार्ग खुलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका 3 मसुरियामा पीडित पक्षले आइतबार मध्याह्नदेखि राजमार्ग बन्द गरेका थिए। इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी निरीक्षक उज्जवल बहादुर सिंहका अनुसार बीमा बापत जनै 5-5 लाख, जिल्ला विपदबाट जनै 2-2 लाख र प्रदेश विपदबाट जनै 1-1 लाख रुपियाँ दिने सहमति भएको हो। शनिबार दिउँसो 11 केबीको हाइटेन्सन लाइनको तार एकाएक चुडिएर शरीरमाथि खस्दा राप्ती गाउँपालिका 3 का 60 वर्षीय गोरखबहादुर केसी, उनकी 55 वर्षीय श्रीमती दिलसरा केसी र 3 वर्षीय नाति कृष्ण केसीको मृत्यु भएको थियो। दिलसरा र कृष्णको घटनास्थलमै मृत्यु भएको थियो भने गोरखबहादुरको उपचारको क्रममा ज्यान गएको थियो। चन्द्रपुरमा बसको ठक्करबाट श्रीमान श्रीमतीको मृत्यु भएको छ। बागमती सडक खण्डको मंगलपुरमा हिजो आइतबार बसको ठक्करबाट चन्द्रपुर 1 पौराईका 56 वर्षीय जगतबहादुर राई र उनकी श्रीमती 55 वर्षीय धनमाया राईको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरले जानकारी दिएको छ। सर्लाहीतर्फ जाँदै गरेको मे 1 ख 2536 नम्बरको बसले साइकल चढेर जाँदै गरेका राई दम्पतिलाई ठक्कर दिएपछि टाउकोमा गम्भीर चोट लागेका दुवैलाई उपचारको लागि चन्द्र निगाहपुर अस्पताल पुर्याउँदा चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका हुन्। उक्त दुर्घटनापछि स्थानीयले पूर्व पश्चिम राजमार्ग नै बन्द गरेका थिए। डोटीमा नयाँ वर्षको लागि घर लिपपोत गर्न माटो खन्ने क्रममा ढिस्कोले पुरिएर थप एक महिलाको दुखद मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले आदर्श गाउँपालिका 2 का 60 वर्षीय भागादेवी ओझाको माटो खन्ने क्रममा ढिस्कोले पुरिएर ज्यान गएको बताएका छन्। ओझासँगै ढिस्कोमा पुरिएका 50 वर्षीय पार्वती खड्काको उद्धार गरिएको जानकारी प्राप्त भएको छ। खड्काको जिल्ला अस्पताल डोटीमा उपचार जारी रहेको छ। यसैगरी शनिबार मात्रै माटो खन्ने क्रममा ढिस्कोले पुरिएर शिखर नगरपालिका 9 का 21 वर्षीय निर्मला रोसियाराको मृत्यु भएको थियो। रोसियारासँगै माटो लिन गएका अन्य 3 महिलालाई उद्धार गरिएको बताइएको छ। स्थानीयवासी नयाँ वर्ष नजिकिएसँगै घर लिपपोतको लागि रातो तथा कमेरो माटो बढी प्रयोग गर्ने गरेका छन्। स्याङ्जामा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। जिल्लाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 6 झाँक्री थानमा बाटोमा लतारिएको तार छोइँदा 52 वर्षका हर्कबहादुर थापाको मृत्यु भएको छ। उनको घटनास्थलमै मृत्यु भएको स्याङ्जा प्रहरीका सूचना अधिकारी इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। उनका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। बारामा 10 किलो गाँजा र गाँजा च्याप्ने मेसिन बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाराले निजगढ नगरपालिका वडा नम्बर 12 रामथली टोलबाट गाँजा र गाँजा च्याप्ने मेसिन बरामद गरेको डीएसपी दधिराम नेउपानेले जानकारी दिएका छन्। एक कच्ची घरमा गाँजा च्याप्नकै लागि हाइड्रोलिक मेसिन राखिएको फेला परेको थियो। त्यसमा च्यापिएर राखेको 10 किलो गाँजा प्रहरीले बरामद गरेको छ। प्रहरीले यसमाथि थप अनुसन्धान अघि बढेको बताएको छ। ताप्लेजुङमा फागुन महिना यता मात्रै डढेलोकै कारणले 16वटा घर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार फागुनदेखि चैत 11 गतेसम्ममा वनमा लागेको डढेलोबाट 12 र अन्य कारणबाट 4वटा घर जलेर नष्ट भएको बताइएको छ। वनमा लागेको डढेलोको कारण चैतको पहिलो हप्ता मात्रै 11वटा घर जलेर नष्ट भएको थियो। अन्य कारणबाट चैतमा एउटा घर जलेको छ। फागुनमा डढेलोले एक र विद्युत सर्ट भएर सल्केको आगोले 3वटा घर जलेर नष्ट भएका छन्। प्रहरीका अनुसार घरसँगै नजिक रहेका पशु चौपायाका गोठ तथा ग्वाली समेत जलेका छन् भने केही पशु चौपाया पनि जलेका छन्। ताप्लेजुङमा फागुनदेखि चैतको पहिलो हप्तासम्म झण्डै 800देखि 1000 हेक्टर क्षेत्रफल बराबरको वन जंगलमा डढेलो लागेको तथ्याङ्क रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आयरल्यान्ड ए विरुद्धको सिरिज खेल्ने नेपाली ए टिमको घोषणा गरेको छ। सिरिजको लागि क्यानले प्रारम्भिक टिममा 40 खेलाडीलाई बोलाएको थियो। त्यहीँबाट नै टी20 र एक दिवसीय सिरिज खेल्ने नेपाली ए टिमको घोषणा गरेको छ। क्यानका अनुसार टिमको कप्तानी विनोद भण्डारीले गर्नेछन्। टी20 खेल्ने टिम एमा भण्डारीसँगै लोकेश बम, देव खनाल, पवन सराफ, किरण ठगुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, बसिर अहमद, रसिद खान, सागर ढकाल, विपिन खत्री, कमल सिंह एरी, हेमन्त धामी र विकास आग्री रहेका छन्। त्यस्तै एक दिवसीय टोलीमा भण्डारी सहित अर्जुन कुमाल, देव खनाल, नरेन्द्र भट्ट, भीम सार्की, अर्जुन साउद, आरिफ शेख, बसिर अहमद, कमल सिंह एरी, साहब आलम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल, विकास आग्री र मौसम ढकाल रहेका छन्। आज र भोलि सिनियर टिमले आयरल्यान्डसँग टी20 खेलेपछि ए टिमले चैत 15, 16 र 18 चैतमा टी20 खेल तथा 21, 23 र 25 चैतमा एक दिवसीय खेल हुने बताइएको छ। भारतको राजस्थानमा मानिसको एक समूहमाथि टिपर कुदाउँदा 5 जनाको दुखद निधन भएको छ। राजस्थानको झालावर जिल्लाको भवानी मण्डीको पगरिया प्रहरी चौकी परिसरमा जथाभावी टिपर चलाउँदा 5 जनाको ज्यान गएको बीबीसी हिन्दीले जानकारी दिएको छ। शुक्रबार राति एउटै गाउँका दुई पक्षबीच झगडा भएको थियो। झगडापछि प्रहरी चौकीमा उजुरीको लागि जाँदै गरेका व्यक्तिमाथि अर्को समूहका व्यक्तिले टिपर चलाएको प्रहरीले जानकारी दिएको छ। गाउँमा हिंसा फैलने जोखिमलाई ध्यान दिएर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको खबरमा उल्लेख रहेको छ। मानिसमाथि टिपर गुडाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ भने अर्का एकजनाको खोजी कार्य जारी रहेको छ। यदि तपाईँ जिमेल प्रयोगकर्ता हुनुहुन्छ भने खुसीको खबर रहेको छ। गुगलको सबैभन्दा लोकप्रिय इमेल सर्भिस जिमेलको छिट्टै नै एक नयाँ एआई फिचर थप हुँदैछ। यो फिचरसँगै तपाईँले अब जिमेलमा इमेल लेख्नको लागि औँलालाई दुःख दिनु पर्दैन। तपाईँले बोलेकै भरमा इमेल लेखिनेछ। नयाँ फिचरको विषयमा गुगलले आफ्नो ब्लगमा उल्लेख गरे अनुसार प्रयोगकर्ताले केवल एउटा कमान्ड मात्रै दिनुपर्नेछ। त्यसपछि इमेल ड्राफ्ट तयार हुनेछ। त्यसपछि आफ्नो सुविधा र आवश्यकता अनुसार त्यसलाई सम्पादन गरेर पठाउन सकिने बताइएको छ। एन्ड्रोइड पुलिसको एक रिपोर्ट अनुसार प्रयोगकर्ताले छिट्टै नै भोइस कमान्ड दिएर जिमेल लेख्न सक्नेछन्। यो नयाँ फिचर सुरुमा मोबाइल प्रयोगकर्ताको लागि मात्र उपलब्ध हुनेछ भने पछि सबै भर्सनमा तयार गरिने बताइएको छ। नाइजेरियामा अपहरणमा परेको 18 दिनपछि विद्यार्थी र विद्यालयका कर्मचारीलाई सेनाले उद्धार गरेको छ। 1 अर्ब नाइराको माग गरेर यही मार्चको 7 तारिकमा काडुना राज्यको कुरिगाबाट 287 जना विद्यार्थी र कर्मचारीलाई एक समूहले अपहरण गरेको थियो। केही विद्यार्थी र कर्मचारी भागेका थिए। जामफाराबाट 137 जनालाई सेनाले अपहरणकारीबाट मुक्त गर्न सफल भएको नाइजेरियाका सैन्य प्रवक्ता मेजर जनरल एडवर्डले बताएका छन्। समाचार संस्था रोइटर्सका अनुसार उनीहरूलाई जंगलबाट मुक्त गराएको र परिवारलाई बुझाउनु अघि स्वास्थ्य परीक्षण गरिएको सेनाको भनाइरहेको छ। छुट्न बाँकीको बारेमा सरकारले आधिकारिक रूपमा केही पनि बोलेको छैन। नाइजेरियामा फिरौतीको लागि अपहरण गर्ने घटना सामान्य बन्दै गएका छन्। केही दशक अघि आतंकवादी संगठन बोको हरामले 276 जना छात्रालाई अपहरण गरेको थियो। केही छात्रा अहिले पनि रिहा नभएको बुझिएको छ। गाजा क्षेत्रमा जारी युद्धमा इजरायली आक्रमणबाट हालसम्म 32,226 प्यालेस्टाइनीको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा इजरायली सेनाबाट 84 प्यालेस्टाइनी मारिएको र अन्य 104 जना घाइते भएका छन्। इजरायली सेनाको उक्त आक्रमणसँगै कुल मृत्यु हुनेको संख्या 32,226 पुगेको र 74,598 जना घाइते भएको विज्ञप्तिमा जनाइएको छ। स्थानीय घाइते र प्रत्यक्षदर्शीका अनुसार इजरायली सेनाले पछिल्लो 24 घण्टामा गाजा क्षेत्रका विभिन्न स्थानमा हवाईसँगै जमिन आक्रमण जारी राखेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।